एभ्रिवान नमस्ते। म चाहिँ आज गोदावरी गार्डन आइपुगेको छु। मेरो भान्जा भान्जी अनि बाबुसँग म घुमाउँदैछु। हजुरहरूलाई पनि देखाउँदै घुम्छु, हेरेर इन्जोय गर्नु होला है त। अगाडि अगाडि हिँड्दैछन् तिनजना। ल एकदम छिटो खालको छ भान्जा भान्जी छोरा, मजाले उनीहरूलाई खासै रमाइलो लागेको छैन जस्तो छ आज यहाँनिर। फाट्टा फुट्टा फाट्टा फुट्टा हेर्दै कुद्दै। यताबाट जाँदा हुन्थ्यो नि बाबु, उता तेर्सै तेर्सै गएर के, यताबाट तेर्सै गएर अनि यताबाट घुमेर झर्नु। अब हेर्ने त यही त हो नि गोदावरीमा भान्जा, यस्तै हो हेर्ने नै यहाँनिर। ल ल उनीहरूलाई यहाँ रमाइलो लागिरहेको छैन आज धेरै। ए ल ल ल, बाटबाट नि पस्ने हो। ल छिट्टो गइहालौँ ल भन्दै हुनुहुन्छ हाम्रो भान्जीले, सपिङ गर्नुहुने अरे भाटभटेनीमा। फुलहरू अब त यति बेला त सबै मरेछ, अस्ति नै एकचोटि त कस्तो राम्रो थियो, अहिले मर्ने सिजन आएछ। धेरै फ्लावरहरू नै रहेनछ अहिले त। कम्ती छिटो घुमफिर हुँदै छैन हौ आजको त। फट्ट कुद्दैछ मेरो तिनजना बच्चुहरू त। अलिकति उ त्यो लेखेको बोर्ड भएको नि जानु कि त्यही नै हुन्छ,
बोर्ड भएको भने जानु।
पोस्ट नगर्नु भन्छ, उसको मम्मीलाई पठाइदिउँला नि। अहिले त हेर्नु न यतिर कति फुलहरू हुन्थ्यो नि त, सबै मरेछ के अक्सिजन भएर। राम्रो राम्रो फुल हुन्थ्यो, अहिले त फ्लावरहरू नै खासै रहेनछ। हामी चाहिँ बोटानिकल गार्डन घुमिसकेर पनि निस्किसक्यौँ। अब उँधो पारी हिँड उता, तिनजना लखर लखर। टोइलेट जाने भान्जा, यता उयो पल्लो उयो जानु ल बस्नु, म फोटो खिचिदिन्छु अनि मम्मीलाई फोटो पठाइदिन्छु नि भान्जीको। नखिच्ने तिमीले चाहिँ यहाँ फोटो। दाजुभाइ नखिच्ने अरे फोटो मान्दैन, फोटो खिच्नु भिडियो खिच्नु मान्दैन दाजुभाइ त। ल नाइस छ नाइस। ल गोदावरी यस्तै छ है गाइजहरू। हजुरहरूलाई मैले हुन त धेरैचोटि देखाइसकेँ भिडियो बनाएर। आउनु भएको छ क्या मेरो भान्जा भान्जीहरू तराईबाट, अनि त्यही भएर चाहिँ अनि अरू ठाउँतिर घुमिसक्नु भयो। अनि आज चाहिँ गोदावरी लैजाने भनेर गोदावरी लिएर आएको, के उनीहरूलाई खासै रमाइलो लागिरहेको छैन। सरर घुम्यो अनि आयो, अनि अहिले यहाँ पानीमा बसिरहेको छ भान्जी चाहिँ। हामी चाहिँ मासतिरको मेन गार्डन बोटानिकल गार्डन घुमेर पनि भान्जा भान्जी छोरासँग आइसक्यौँ। अब हामी पारी लिली गार्डनतिर जाँदैछौँ। ए बच्चाहरू त के सरर फरर घुमेको घुमेकै। हामी उस्ता उस्तै आउँदाखेरि चाहिँ ए फोटो खिच्ने भिडियो बनाउने हरेक हरेक गरिन्थ्यो नि त। यिनीहरू त मान्दैन, धेरै फोटो भिडियो खिचौँ भन्दा पनि रिसाउँछ नि फेरि। पुरा गफ गर्दै हिँडिरहेका छन्, दाजुभाइको गफ चल्दैछ। र हाम्रो केटाकेटीहरू के गर्न गाइजहरू अगाडिबाट भिडियो लिउँ भन्ने मान्दैन, पछाडिबाट मैले भिडियो लिँदै हिँडाउँदैछु। ए यहाँनिर चाहिँ स्टुडेन्टहरू लिएर पुरा वर्क गराइरहेको रहेछ। ए लु बिस्तारै झर्नु है, लड्नुहुन्छ है। हाम्रो भान्जी त्यहाँबाट झर्दै हुनुहुन्छ। एट एट लडिन्छ है लडिन्छ। उता चाहिँ खेल्दैछ र उनीहरू ढुङ्गा हान्दैछ। उनीहरूको सामान्यबाट भिडियो खिच्नु मनाइ छ गाइजहरू, के गर्नु खै। ढुङ्गा हान्नु आँट्यो। ल ल ल।
ए चुई झरिन्छ है भान्जा फेरि। ए लडिन्छ है भान्जा। खेल्दै खेल्दै हिँड्दैछ। के को बोट जस्तो मजाको हेर हो। जस खुसी लाग्छ, जस खुसी लाग्छ छोराछोरीलाई यसरी देख्न पाउँदा। भान्जीलाई चाहिँ जुत्ताले गाह्रो बनाएछ क्या खुट्टामा, अनि बस्नु मात्रै खोजिरहनु भएको छ। दुई भाइ बस्दैछ त्यहाँ, उनीहरूलाई त खुब मजा भइँदै रहेछ। नानीको चाहिँ खुट्टा अलिक जुत्ताले दुखाएर नि उनीहरू दुईजनालाई त खुब मजा हुँदैछ नि। कस्तो दामी देख्यो क्या, निलो आकाश सेतो बादल। मेरो छोराछोरीहरू हिँड्दैछ त्यहाँनिर। लुइरेहरू लुइरे लुइरे छ दुई दाजुभाइ चाहिँ यो हाउसभित्र पस्दैछ यिनीहरू। कति मजा छ है यहाँनिर बस्नलाई, खानलाई, खेल्नलाई, घुम्नलाई पुरै चौरीहरू छ क्या। अनि यसरी पुरै घरबाट खानासाना बनाएर लिएर खाने बस्ने दामी ड्राई पिकनिक गर्ने ट्रोपिकल हाउस रे। यहाँभित्र चाहिँ त्यस्तै बिरुवाहरू नै छ, यहाँ पनि प्लान्टहरू छ। कहाँ गयो हाम्रोहरू? ए त्यहाँ रहेछ। हेलो हेलो, लु हेर राम्ररी। के भयो बाबु? त्यो ढलेछ? ए लड्छ है, लड्छ है। हाम्रो भान्जी त चरी जस्तो रुखमा बस्नुभएछ, चरी जस्तो बस्नुभएछ रुखमा हाम्रो भान्जी चाहिँ।
घाँस काट्ने हेर हो, घाँस काट्ने बाबु, बाबु घाँस काट्ने हो, घाँस काट्ने हो।
आमालाई माया लाग्यो अरे क्या, उसको बोजू जस्तै लाग्यो अरे ऊ नातिलाई, उसको बोजू जस्तै लाग्यो अरे, अनि त्यही भएर ऊ त्यहाँ बोलाउन आएको।
पठाइ बडा बोजू हो बोजू यस्तै हुनुहुन्छ।
अँ हो, तपाईँ जस्तै।
ल त ल, धन्यवाद बाबु।
हाम्रो भान्जालाई माया लाग्यो अरे बोजूको। रातो रङको फुल्ने के बिरुवा रहेछ यो थियो क्या, यही रुख थियो, त्यही भएर जेनिसले चाहिँ पैसावाला रुख ए होइन भन्दै हेर्छ, यही रुख थियो ढालेछ।
मैले हानेको ड्याङ ड्याङ गरेर रोटी थियो कि एउटा
त्यो रुखमा चाहिँ अनि पैसा सिक्का टालेको थियो क्या पुरै पोहोरबाट, अहिले ढालेछ, ठुट्टा मात्रै रहेछ,
यिनीहरूमा चाहिँ सिक्का छैन।
छैन होला नि अहिले त। यहाँनिर थियो क्या त्यस्तो रुख। ल
यो उयो जाने बाटो हो बाहिर निस्किने।
हेर यो चञ्चलेहरू एउटा के गर्दैछ अर्को के गर्दैछ। वनस्पति उत्पादन क्षेत्र यो चाहिँ लिली गार्डन होइन, तर लिली फुल ए के भन्छ रोज गार्डन, तर रोज फुल नै छैन रहेछ धेरै अहिले त।
लुक चाहिँ नेचुरल छ क्या, तपाईँलाई पुगेपछि होइन हौ, सुनि मलाई सोध्नु न।
त्यो तैरेको पेन्डेन्ट
होइन क्या, मिन्स ढुङ्गा हो कि, तर क्लियर क्या, क्रिस्टल
नेचुरल छ क्या हेर्नु।
त्यहाँ गएर बस्ने
भर्खर गोडमेल गरिरहेको रहेछ रोज गार्डनमा।
हिन्दूको हो
हेर न
खै कहिले पसेको छैन हिन्दूकै होला। रोज गार्डनमा एउटा रोज रहेछ है गाइजहरू, एउटा मात्रै रोज क्या रोज गार्डनमा चाहिँ। ल यो माथिको यहाँको पनि एकदमै दामी छ भ्यूहरू। हामी चाहिँ प्राय यही रोज गार्डनको यही उमा चौरीमा आएर बस्ने, खाजा खाने, खेल्ने गर्थ्यौँ पहिला बच्चाहरू सानो हुँदादेखि आएर। आज त्यहीँनिर आइपुगेका छौँ। अनि यहाँनिर बस्ने ठाउँ छ, पानी सानी पऱ्यो भने पनि आनन्दले बस्न सकिन्छ।
फुट्छ होला त्यो त, पानीको भयो।
त्यहाँ पानी है, केमिकल हो।
र तल 120मा केमिकल हालेर दिएको।
120 किनेको। अँ त्यही भएर खाइरहेको थियो होला।
म पछि
हिँड ल हिँड ल हिँड। आज फ्राइडे पऱ्यो, स्याटरडेको दिन, अनि अरू सार्वजनिक छुट्टीको दिन भए चाहिँ मान्छेहरू धेरै हुने यहाँनिर।
तिनवटा घन्टा दुईवटा घन्टा कम्तीले हाल्छ सब के गर।
अब हामी यहाँबाट झऱ्यौँ ओह्रालै ओह्रालै, अनि अब हामी निस्किन्छौँ पनि होला।
भरे आउँछु नि तपाईँ। कहाँ हो पाटन भनेको?
पाटन भनेको उता लगनखेलतिर जानुपर्छ, हाम्रो घरदेखि अलिक उता, हाम्रो घरदेखि उता जानुपर्छ पाटन दरबार।
खुट्टाभन्दा ठुलो जुत्ता लाउ मेरो।
त्यो चाहिँ उहिलेको राजाको दरबार हो के, अहिले चाहिँ सङ्ग्रहालय मतलब
हामी गएको थिएन पाटन।
सुनिमा ड्रिपी
म्युजियम बनाएको छ अहिले चाहिँ। उहिले
के भएको
हेर नि त यिनीहरू बुट एउटा एउटा फाल्टो फाल्टो साटासाट गर्दैछ त यिनीहरू। ल ल अब दादालाई लङ्गडा बनाएको भान्जाले ए बिस्तारै लड्छ है।
बिस्तारै बोल्नु।
हेर त हेर यिनीहरू खेलेको, दादाको जुत्ता बोकेर कुदिएर भान्जाले। अँ ऊ तलबाट पनि त्यसरी नै आउने। अँ गुड हो।
सिन्ड्रेला
यिनीहरू त
ए के भन्छ हौ? होइन क्या, के थियो नाम त्यो रानी? सिन्ड्रेला होइन है, सिन्ड्रेलाले त एप्पल खाएर बाँच्छ।
होइन त्यही हो, सिन्ड्रेला हो त्यो। त्यो त होला एप्पल खानेमा त्यो स्नो वाइट हो।
कताबाट यताबाट झरेर यता आउने हो। ल आउने, यता यो साइड गएको छैन, यता आउनु।
त्यहाँबाट पो
अँ यताबाट जाऊँ, अनि यता आएको छैन नि त, यता हेरेकै छैन नि त।
गाउँको एउटा सोझो थियो।
अघिको फोरेनरले होइन कस्तो मायाले बच्चा बच्चीलाई उयो दियो नि स्टिकरहरू, मन परेन।
अँ ए अँ
त्यही कुरा मनपर्छ क्या त फोरेनरहरूको।
मैले
लोटस फ्लावर।
ए उसको बजु जस्तो लागेर अरे।
ए
अँ बजु आफ्नो बजै जस्तो, अँ आफ्नो बजै जस्तो लाग्यो अरे। भान्जाले यसो गर्यो भनेर चाहिँ उसको छोरीलाई देखाउँदै हुनुहुँदो रहेछ के, अनि बजै जस्तो लाग्यो अरे भनेको।
म त
कस्तो राम्रो देखिन्छ।
ल फाइनली अब हामी चाहिँ यति छिटो पो घुमिसक्यो त आज त। आमामामा के गरेको त्यस्तो बजरङ्ग बली हुन आँटेको हो कि?
तारी हो।
अँ अब तेर्सै जाने हो त। खै के फुल हो?
तारी हो, तारी यस्तो
तारी खोइ नखानु है जे पनि फेरि त्यहाँ नाम होला नि छैन।
ला विषालु पो हुन्छ अरे।
अँ त्यही त, उसको नामै रहन्छ के हो, नखानु है त्यस्तो नखानु।
बाटो यो होइन?
जताबाट यतैबाट जाऊँ आउनु।
यताबाट छिटो आउँछ कि यताबाट?
अँ यतैबाट जाऊँ आउनु। खुब मस्ती हुँदैछ त, दुई भाइको त मस्ती चल्दैछ यहाँ।
आया
आउनु ल आउनु। बहिनीलाई पो त गएको त मिस्टेकली फेरि आँखातिर लाग्छ फेरि। त्यहाँ यता हेर त तिनजना कस्तो राम्रो यो बनाएको, के भयो आँखामा लाग्यो? स्टेप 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 बनाएको क्या मालिङ्गको, यस्तो हेर त गेट जस्तो कति राम्रो। ओ माथि पनि बजाउनु त एकचोटि भान्जा। ल कस्तो राम्रो के, पहिला गाउँमा एकजना हाम्रो दाइले बजाउनु हुन्थ्यो त, अनि आज भान्जाले बजाएको सुने त, कुर्र गरेर ऊ जस्तो के जस्तो। बजाउनु न बजाउनु एकचोटि भान्जा बजाउनु न। कस्तो मलाई बनाउनु हुँदो रहेछ, लाजरले बजाउनु नै भएन। दुईवटा हात मुठी पारेर क्या कुर्र कुर्र गरेर। यो कति राम्रो फ्लावर। ल फाइनली हामीले आज छिटै गोदावरी गार्डन घुमिसक्यौँ। घुमिसकेर पनि अब निस्किँदैछौँ। छोराछोरीहरूसँग त्यस्तो छिटो पो हुन्छ त घुम्नु त, उनीहरूको मजाकमा भएदेखि अलिक टाइम लाग्ने। यस्तोमा त एकैछिन। अब हामी उस्ता उस्तै भएदेखि चाहिँ फेरि अलिक टाइम लाग्थ्यो, फोटो खिच्ने भिडियो बनाउने के भन्ने हुन्थ्यो। ए यिनीहरू त सरर घुम्यो हिँड्यो। अब ल अब हामी यहाँबाट निस्किँदैछौँ। हजुर अब जाने, अब हामी उता। भान्जालाई चाहिँ खुब मनपर्ने रहेछ, जता पनि कुकुरहरू छुइहिँड्ने। अँ र त त्यही त, देखेँ कि छुइहाल्ने। मलाई चाहिँ फेरि पटक्कै मन पर्दैन, के खालको छु म चाहिँ, डर पो लाग्छ। हिजो कहाँबाट हाम्रो घरभित्र पसेको छ र एउटा लखेर लखेर्दा लखेर्दा भयो। के खाने बाबु? पानीपुरी, पानीपुरी रे। ए बस्ने ठाउँ रहेछ त उता, लु हिँड लु हिँड।
कति हाल्ने मसला?
मिक्सवाला दिनु नि त, कि त्यो मिठो हुन्छ, कुन मिठो हुन्छ?
यति हालौँ?
50 झन्डै 20। बस ल त्यहाँ।
कति हाल्नु? यति हालौँ?
त्यो दुईवटा केटाहरू बोबाटी खाने अरे, बोबाटी गइरहेछन् त्यहाँ बोबाटीमा।
पर्पलबाट।
ब्लू होला, पर्पलको ब्लुबेरी
ओइ जुना, त्यो टाँसिरहेको छ, त्यो मेरो फेभरेट हो क्या।
भनिसक होला। ल हामी यहाँनिर चाहिँ पानीपुरीको वेटिङमा एक थाल चाहिँ खाइसकेर फेरि अर्को थालको वेटिङमा होइन।
जुलियाले भ्लग देख्यो भने त रिसाले मर्छ होला।
को बाबु ए किन रिसाउँदैन आज गयो भनेर?
जुलिया रिसाउँदैन? होइन, गयो भनेर होइन क्या, हामीले यति खायौँ भनेर।
यो पानीपुरी मिठो त मिठो रहेछ हौ। अघि एक थाल ठुलो थालको खाएर फेरि सानो थालको आयो यहीँ। मिठो लाग्यो होइन त भान्जी? मिठो थिएन?
मिठो थियो,
मिठो थियो है। गोदावरी कस्तो लाग्यो खासमा भन्नुपर्दा आज?
राम्रो।
राम्रै लाग्यो, रमाइलो लाग्यो। आज धेरै मान्छेहरू चाहिँ नभएको, फटाफटी छिटो छिटो घुमेर निस्किहालेको नि। पानीपुरीको झोल पानीपुरी ल हेर है, भान्जाले चाहिँ बबल टी बनाउनु जानुभएको, आइस लिएर बहिनीको ढाड उँधो खसाइदिएर के कति उपद्रो आएको होला
पनि खान्छ यस्तो।
हो। ल खाइदिनु भयो भान्जीको, मनपर्छ बहिनीलाई भनेर ल्याइदियो जस्तो छ। लिएर त फेरि ढाड उँधो पो लगाइदिएको अरे, के गर्नु र उपद्र पनि। बबल टी आयो हाम्रो, बबल टी माथि उचाल्नु त अलिकति। वाउ,
फेभरेट फ्लेभर
फेभरेट हो। मिठो छ, मिठो रहेछ।
सुरुमा मलाई फ्लेभरको नाम भन् त।
ब्लुबेरी।
ल के अरे भान्जा?
तारो होला,
टारो।
हो भान्जालाई चाहिँ यो मिठो लाग्यो लागेन त्यो?
फर्स्ट टाइम खाएको म्याङ्गो चाहिँ।
हो यो चाहिँ जुलियाको लागि अरे, यो चाहिँ जेनिस दादाले किनिदिएको, जेनिस दादाको तर्फबाट यो चाहिँ जुलिया तँलाई। यो चाहिँ दादाले मलाई माया गर्नु हुँदैन भन्छ नि जुलियाले, थाहा छ भान्जी?
दाइले मैले पिरो हुन्छ भनेको यो चाहिँ राखिदिएछ।
जुलियाले के पोहोरतिर हजुर मलाई दादाले माया गर्दैन भन्थ्यो, अनि मलाई पनि यसो भन्छ, तपाईँले दादालाई पनि माया गर्नुहुन्छ, मलाई चाहिँ गर्नुहुन्न भन्दै भन्दै पोहोरतिर त्यसो भन्दै रुन्थ्यो।
भयो नि। जुलिया नम्बर हो।
बाबु चाहिँ कुन हो यो?
कफी।
ए
मिठो
बबल।
नमिल्ने।
ल ल जाऊँ।
नलडे जेसिबी आउँदैन यहाँ त।
यहाँनिरको बबल टी बोकिदिएको छ है जुलिया। ल हामी अब यो भित्र पनि आयौँ। यहाँनिर माछा हेर्ने भनेकोले भान्जा आउनु रहर गर्नुभयो। मन्दिरभित्र
के बन्द गर्छु भयो।
खुल्लै छ। ल हिँड ल हिँड। राम्रो छ यहाँनिर। यहाँनिर गाईचहरू 12 वर्ष मेला लाग्छ है, 12 वर्षमा एकचोटि। यस्तो दामी हुन्छ यहाँनिर, यस्तो भिडभाड हुन्छ। आउने 12 वर्ष तल कहाँदेखि लाइन हुन्छ मान्छेहरू, कहाँ इन्डियादेखि कहाँ कहाँदेखि आउँछ यहाँनिर आउने नुहाउने। यहाँ माछा ठुल्ठुलो माछा त अझै भित्र छ नि, धेरै छ माछाहरू।
टोर्नेडो त यहाँ।
ल भित्र जाने भए उताबाट, उता भित्र पनि छ पानीको मूल चाहिँ, गोदावरी खोलाको मूल यहीँ नै हो। ल आऊ आऊ है, उतानिर जुत्ता खोल्नुपर्छ। अनि यो भित्र हो पानीको फोटो खिच्न मनाइ छ, जुत्ता चप्पल। यो भित्र चाहिँ फेरि भिडियो खिच्न फोटो खिच्न मनाइ रहेछ। यस्तो रहेछ यो भित्र चाहिँ। पानी त धेरै भएर बाहिरसम्म आएछ त त्यहाँबाट त। आमा बाजुसँग आएको भन्दै हाम्रो भान्जा त बोजूहरू त देखेन भने सबै बोजूहरू यसको बोजू जस्तै लाग्छ अरे क्या, अनि बोलाइहाल्छ जो बोजूलाई पनि। यो चाहिँ कुण्ड, गोदावरी कुण्ड। यो चाहिँ यहाँभित्र फोटो खिच्नु त दिँदैन भनेर भनेको छ। मैले त चोरी चोरी खिचेको छु, मार्छ होला हौ गाइसहरू। माछा कस्तो दामी छ। तपाईँ चाहिँ यहाँ जहिले बस्नुहुन्छ?
7 दिनमा एक दिन।
7 दिनमा एक दिन?
अनि भोलि अर्कै भाइ आउँछ।
ए हजुर हजुर। अस्तितिर त दिउँसो खोल्दैन थियो नि, अहिले त जहिले खोल्ने हो?
खोल्छ खोल्छ, सधैँ खोल्छन्। अब यहाँ बिहान एकछिन 10-11 बजीतिर खाना खाना बनाएर बन्द गरेर जान्छन्, अनि दिनभरि खोलिरहन्छ।
ए हो र? ए अस्ति एकचोटि आएको बेला के बन्द थियो त्यति बेला, अनि आज पनि नखोल्ने हो कि भन्दै आएको त धन्न खुलेको रहेछ। एकदमै भव्य मेला लाग्छ गाइचर यहाँ चाहिँ। 12 वर्षमा एकचोटि पूर्वबाट आएको थियौँ हामी 12 वर्ष मेलामा पनि। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। आजको मेरो भिडियो चाहिँ यति नै भयो। हजुरहरूलाई कस्तो लाग्यो हेर्नुभयो होला। ल गाइजहरू, आजको मेरो गोदावरीको मेरो भिडियो मेरो भ्लग चाहिँ यति नै भयो। म चाहिँ भान्जा भान्जी पूर्वबाट आउनुभएको थियो, अनि भान्जा भान्जीसँग अनि बाबु अनि उनीहरू चाहिँ भिडियोहरू खासै बनाउन नमान्ने, त्यो पनि उनीहरूकै स्वीकृतिमा चाहिँ भिडियो बनाएको छु। कस्तो लाग्यो हजुरहरूलाई अहिलेसम्म हेरेर, मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई बाई।